इलाम भ्रमणको एउटै इच्छा हुन्छ, चियाबारी घुम्ने, श्री अन्तु डाँडा उक्लेर सूर्योदयसँगै हिमाली हावाको मज्जा लिने।
आज कार्यक्रम दूर सुदूरमा इलाम जिल्लाको पर्यटकीय सन्दर्भ लिएर उपस्थित भएका छौँ।
नमस्कार।
नमस्कार।
रेडियो नेपालको एकमात्र पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा यहाँहरू सबै प्रकृति, संस्कृति एवं पर्यटन प्रेमी श्रोता वृन्दलाई हार्दिक स्वागत गर्दछौँ।
पर्यटन विशेष कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। अब यहाँहरूको यात्रालाई हामी सुदूर पूर्वको पर्यटकीय जिल्ला इलामतर्फ डोर्याउँदैछौँ।
इलाम भ्रमणको एउटै इच्छा हुन्छ, चियाबारी घुम्ने, श्री अन्तु डाँडा उक्लेर सूर्योदय र हिमाली बतासको मज्जा लिने। इलामको पर्यटनमा पछिल्लो समयमा विविधता थपिँदै गएका छन्। कन्याम र श्री अन्तुसँगै अन्यत्र पनि पर्यटकीय गन्तव्यको विकास भइरहेको छ। खास गरी स्थानीय सरकार गठन भएपछि पर्यटकीय नयाँ गन्तव्यको खोजी र विकास भइरहेको छ। इलामको पर्यटनको ठूलो हिस्सा आन्तरिक पर्यटकले लिने गरेका छन्। यद्यपि भारतीय तथा अन्य मुलुकका पर्यटकको रोजाइ समेत इलाम बन्दै गएको छ। दार्जिलिङतिर दौडिएका पर्यटकहरूका पाइला इलामतिर पनि मोडिन थालेका छन्। इलाममा पछिल्लो समयमा कृषि पर्यटनको विकास भइरहेको छ। उच्च पहाडी पदमार्गको पहिचान, निर्माण र प्रवर्धन गरिँदैछ। बादलको घुम्टोभित्र प्राय लुकिरहने इलामलाई लजालु पहाड पनि भन्ने गरिन्छ। त्यो घुम्टो उघ्रिएको बेला इलामको प्राकृतिक सौन्दर्यबाट नलोभिने को होला र? पूर्वेली कला संस्कृतिको संरक्षण र प्रवर्धन गरी इलामको पर्यटनमा विविधता खोज्ने प्रयास थालिएको छ। इलाममा उत्पादन हुने अर्थोडोक्स चिया मात्र होइन, अदुवा, अलैँची, अम्लिसो, जडीबुटी र व्यावसायिक पशुपालन अवलोकन र अध्ययन गर्न पनि नेपालभरबाट इलाम भित्रिने पर्यटकको संख्या बढ्दै गएको छ। इलाममा पर्यटन पूर्वाधारको विकासले समेत गति लिएको छ। पर्यटकीय गन्तव्यसम्म पुग्न पक्की सडक, हवाई मैदानको सुधार, सुविधा सम्पन्न होटल, अस्पतालको स्थापना, बिजुली विस्तारका साथै ग्रामीण क्षेत्रमा घरबासको व्यवस्था पनि हुन थालेको छ।
यसैगरी चुलाचुली गाउँपालिका र माई नगरपालिकाले पनि स्थानीय विशेषता अनुसारको पर्यटन पूर्वाधार विकासका काम गरिरहेका छन्। इलाम नगरपालिकाले पर्यटन विकासको गुरु योजना नै तयार पारेको छ। नगरपालिकाकै फाल्गुनन्द सुकी लुम्बा विमानस्थलमा उडान थप गरिएको छ। पाटेनागी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने नगरको योजना छ। पुवाखोलामा पुल निर्माण सुरु भएको छ। 370 मिटर लामो पुलबाट बन्जी जम्पको सेवा सञ्चालन गर्ने योजना समेत रहेको छ। दन्तेलहरू जस्तै हिमश्रृङ्खला उदाउँदो र अस्ताउँदो सूर्यको दर्शन त्यहाँका लागि पर्यटकको ताती लाग्ने 3636 मिटर उचाइको सन्दकपुरमा भर्खरै विद्युत लाइन पुर्याइएको छ। भारतसँग सिमाना जोडिएको सन्दकपुरमा बिजुली पुगेपछि भारततर्फको परनिर्भरता समेत घट्दै गएको छ। यसले स्थानीयवासी खुसी छन्। उच्च पहाडी अन्तु पोखरीमा डुङ्गा सैरको आनन्द लिन सकिन्छ। होमस्टेमा स्थानीय परिकारको स्वाद चाख्न पाइन्छ। फिक्कल छिबी टार हुँदै 14 किलोमिटर पक्की सडक यात्रापछि पुगिने अन्तुमा पूर्वाधारको काम भइरहेको छ। सरकारले घोषणा गरेको 100 गन्तव्यको सूचीमा रहेको कन्याम फिक्कल अन्तु सर्किट अन्तर्गत पनि कन्याम र अन्तुमा पर्यटकीय पूर्वाधार विकासका काम भइरहेका छन्।
करिब 2 करोड रुपैयाँमा अन्तुमा भ्यू टावर निर्माण गरिएको छ। अन्तुमा करिब 1.5 करोड रुपियाँ खर्चेर सौन्दर्यकरणको काम समेत भइरहेको छ। त्यस्तै चिया पर्यटनका लागि चर्चित कन्याममा मेची राजमार्ग चौडा पारिएपछि सौन्दर्यकरणको काम थप वृद्धि भइरहेको छ। सडकमा ट्राफिक सङ्केत, रङ रोगनले यति बेला कन्याम निकै सुन्दर भएको छ। हरकटे बजारदेखि फिक्कलसम्मको राजमार्ग चौडा पार्ने र सौन्दर्यकरणका लागि करिब 10 करोड रुपियाँको काम भइरहेको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई बताउनुहुन्छ। गीत सङ्गीतमा समेत इलामको बयान धेरै पाइन्छ। त्यसबाट पर्यटकले बेग्लै आनन्द लिइरहेका हुन्छन्। घोडा चढेर चिया बगानमा घुम्ने, पूर्वेली पहिरन लगाएर तस्बिर लिने। इलाम भ्रमणको उद्देश्य यति मात्र कहाँ हुन्छ र? घरमा इलामको छुर्पी र घिउ कोसेली बोकेर ल्याउन सकिन्छ। त्यसका लागि स्थानीय निकाय र पर्यटन व्यवसायीले कोसेली घरको व्यवस्था समेत गरेको पाइन्छ। इलाम भन्ने बित्तिकै चिया पर्यटनको एक उत्कृष्ट गन्तव्य हो। यही सेरोफेरोमा आज हामीले एकजना चिया पर्यटन विज्ञ एवं जानकार व्यक्तित्व डाक्टर देविप्रसाद दुलालसँग पर्यटन संवाद गरेका छौँ।
हजुर दुलालज्यू, अब चिया पर्यटनका सन्दर्भ केलाउनुभन्दा पहिला चीनबाट ल्याएको चियाको बिउबाट रोप्न सुरु गरिएको भनौँ इलाम झापातिरको सन्दर्भ हो यो। त्यति बेलादेखिको यो चिया खेतीको विस्तार चाहिँ के भइरहेछ इलाम झापा पछाडि देशैभरिको कुरा गर्नुपर्दा?
1920 सालमा तत्कालीन श्री जङ्गबहादुरको जेठी श्रीमतीबाट जन्मेका जेठी छोरी पामरगनी मैयाको विवाह चाहिँ इलामका तत्कालीन बडा हाकिम हेमदल थापाको छोरा गजराज सिंह थापासँग भएको हो। र गजराज सिंह थापा 1920 सालमा इलाम गौडाको बडा हाकिम हुनुभयो र उहाँले चाहिँ दार्जिलिङमा त्योभन्दा 10 वर्ष अगाडि नै चिया रोपिसकेको थियो। दार्जिलिङ इलामको सिमाना वारिपारी भएको हुनाले पहिले गजराज सिंह थापालाई तत्कालीन बेलायत रेजिमेन्ट नेपालका लागि ब्यान हडसनले दार्जिलिङमा पढाएका थिए मिसन स्कुलमा गजराज सिंह थापालाई। र दार्जिलिङमा चिया रोपेको देखेर त्यहाँको चाहिँ रहनसहन र त्यहाँको परिचयको कारणले गर्दा 1920 सालमा इलाम गौडाका तत्कालीन बडा हाकिम चिफ कर्णेल गजराज सिंह थापाले ल्याएर इलाममा रोपेको हो सर।
त्यति बेलादेखिको चिया खेतीको धेरै लामो समय पश्चात यसको विस्तार चाहिँ देशैभरि के कसरी भइराखेको छ, के छ त अवस्था?
1920मा चिया रोपिसके पछाडि इलामकै अर्को ठाउँ सोक्तिम भन्ने ठाउँमा 1922 सालमा अर्को चिया बगान रोपाउनु भयो बडा हाकिम गजराज सिंह थापाले। र विक्रम सम्वत 1935 सालमा आधुनिक चिया प्रशोधन कारखाना इलाममा उहाँले नै निर्माण गर्नुभयो र विक्रम सम्वत 1935 सालबाट आधुनिक कारखानाबाट चिया प्रशोधन सुरु भयो। र नेपालको औद्योगिक इतिहासलाई हेर्ने हो भन्दा सबैभन्दा पहिले आधुनिक कारखाना स्थापना भएको इलामको चिया कारखाना हो। तर नेपालका इतिहासकारहरूले गलत कुरालाई लेखेथे कि 1995-97मा सुरु भएको विराटनगरको जुट मिल र वीरगञ्जको म्याच फ्याक्ट्री चाहिँ नेपालको पहिलो कारखाना हो भनेर भन्नुभयो। त्यो सरासर गलत हो। त्यसलाई मैले तथ्यद्वारा खण्डित गरिसकेको छु। र त्यतिखेर रोपिएको चियाका बिरुवाहरू 160 वर्ष नागिसकेका छन्। ती चियाको बिरुवाबाट अहिले पनि इलामका चिया कमानहरूमा त्यत्तिकै उत्पादन दिइरहेको छ। त्यहाँबाट सुरु भएको चिया खेती विस्तारको कुरालाई गर्ने हो भने इलामको 45% भूभागमा चिया खेतीले ढाकेको छ। अहिले साना ठुला गरेर चाहिँ 200 भन्दा बढी चिया फ्याक्ट्रीहरूबाट चिया प्रशोधन भइरहेको स्थिति छ। झापामा पनि ठुला कारखानाहरू छन्, त्यस्तै गरेर धनकुटामा छ, तेह्रथुममा छ, पाँचथरमा छ, त्यस्तै गरेर तपाईँको अहिले पश्चिममा कास्कीमा छ, बागलुङमा छ, काठमाडौँ भ्यालीभित्रको ललितपुरमा पनि तपाईँको चिया खेती सुरु भएको छ र त्यहाँ पनि अहिले एउटा सानो कारखानाबाट चिया प्रशोधन भइरहेको छ। यसरी हेर्ने हो भनेदेखि 40को दशकमा कवि भूपी शेर्पा इलाम आएर इलामको चियालाई देखेर उहाँले चाहिँ कविता लेख्नुभयो, देशभरि अलिअलि इलाम छर्न पाए हुन्थ्यो भन्ने आशयको उहाँले कविता लेख्नुभयो। र त्यसले हेर्ने हो भने अहिले चियाको विस्तार देशव्यापी रूपमा भइरहेको अवस्था छ र देशको आन्तरिक उत्पादन अथवा ग्राहस्थ उत्पादनलाई हेर्ने हो भने चियाको राम्रो हिस्सेदारी छ र नेपालबाट बाहिर देशमा निर्यात हुने महत्त्वपूर्ण वस्तु उत्पादित वस्तुहरूमध्ये नेपालको चिया पनि एक हो। समुद्र पारका देशहरूमा इलामको चियाले प्रसिद्धि कमाएको स्थिति छ। यसरी हेर्ने हो भनेदेखि समग्र रूपमा चियाले देशको अर्थतन्त्रलाई पनि महत्त्वपूर्ण योगदान दिइरहेको छ। एक दोस्रो कुरा, चियाको जुन हरियाली छ, यसको सिन सिनरी छ, यसलाई हेर्नका निम्ति मान्छेहरूको आकर्षण पनि बढिरहेको छ र चियालाई देखेर चियाको रूपलाई बाट आकर्षित भएर विभिन्न स्रष्टा द्रष्टाहरूले आफ्नो सृजनामा चियालाई बिम्ब प्रतीक बनाएर साहित्य सृजना गर्ने काम पनि गरिरहेका छन्। अहिले सङ्ख्यात्मक रूपबाट पनि देशव्यापी रूपमा चिया विस्तार भइरहेको छ र यसको सौन्दर्य र आर्थिक दृष्टिकोणले पनि नेपालको अर्थतन्त्रलाई टेवा पुर्याइरहेको स्थिति छ।
जस्तो अब पूर्वी नेपालको इलाम झापा लगायतमा गरिने चिया खेतीले पर्यटन विकासमा चाहिँ कतिको टेवा पुर्याउन सकेको छ जस्तो लाग्छ यहाँलाई?
स्वाभाविक रूपमा इलामको पर्यटन भन्ने बित्तिकै चिया पर्यटन नै हो, टी टुरिज्म नै हो। यसका विषयमा मैले रिसर्च गरेर किताब पनि प्रकाशन गरिसकेको छु। इलाममा त्यस्तो साहसिक पर्यटकको चाहिँ ठाउँहरू छैनन्, झापामा पनि त्यस्तो साहसिक पर्यटनको गन्तव्य होइन र इलाम र पाँचथर आउने जति पनि पर्यटकहरू हुन्छन् ती सबैले चियालाई नै हेर्ने हो, चियाको सौन्दर्यतालाई नै हेर्ने हो, चिया खेती सिक्ने हो। यहाँको चियाको चाहिँ विभिन्न चाहिँ गुणस्तरीय चियाहरू खाएर चाहिँ उनीहरू प्रभावित हुने हो र फर्किँदा आफ्नो जिल्लामा आफ्नो घर फर्किँदा आफ्नो झोलाभरि विभिन्न क्वालिटीको चिया झोलामा बोकेर जाने हो। इलाममा रोपिएको गरिएको चिया खेतीको सिपहरू सिकेर आफ्नो जिल्लामा पनि चियाको बिरुवाहरू विस्तार गर्ने हो। यो उद्देश्यबाट नै इलाममा पर्यटकहरू आउँछन् र इलाममा आउने तपाईँको 95 भन्दा बढी प्रतिशत चियासँग सम्बन्धित चियाको दृश्यलाई हेर्न, चिया खेती सिक्न, चियाको चाहिँ परिकारहरू खानका लागि नै आउने हो। यसो भएको हुनाले चिया पर्यटनको चाहिँ विषय महत्त्वपूर्ण बनेको छ इलाम र झापामा विशेष गरेर।
नेपालमा हाल प्रचलनमा रहेका एउटा त चिनिया प्रजाति भइहाल्यो, त्यस्तै अर्को आसामी प्रजाति र कम्बोडियाली प्रजातिका यी चियाहरू सबै कोणबाट तिनटै मध्ये अथवा जे जति छन् हामी कहाँ खेती गरिने उत्पादन गरिने यी चिया मध्ये कुन चाहिँ राम्रो मानिएको छ र खास चाहिँ विशेषताहरू के छ?
चियाका संसारमा दुईटा प्रजाति मात्र छ यसको ओरिजिन। एउटा तपाईँको चिनको सिचुवानबाट ओरिजिन भएको चाइनिज यसको ब्रिड र अर्को चाहिँ भारतको अरुणाचल प्रदेशमा चाहिँ ओरिजिन भएको आसामिज पत्ती, आसाम। त्यो आसामिज पत्ती गर्मी तराई एरिया मात्रै हुन्छ र पहाडी इलाकामा हुने चिया भनेको चाइनिज ब्रिडको नै हो। तपाईँले पछिल्लो तेस्रो जुन भन्नुभयो त्यो चाहिँ ओरिजिन हो त्यसको होइन, त्यो चाहिँ वर्णशङ्कर हो। यसलाई हाइब्रिड गरेर अहिले विभिन्न नाममा ल्याइरहेका छन्। त्यसरी हेर्ने हो भने मूलत चियाको दुईवटा प्रजाति हो, आसामिज, जो आसामिज चाहिँ गर्मी रेन्जमा गर्मी एरियामा तराई बेल्टमा हुन्छ र चाइनिज चाहिँ हाम्रो नेपालको चाहिँ पहाडी उच्च पहाडी बेल्टमा भइरहेको स्थिति छ। गुणस्तरका दृष्टिकोणले हेर्ने हो भने चाइनिज धेरै गुणस्तरीय हुन्छ र त्यसको मूल्य पनि बढी हुन्छ। अहिले नेपालमा हामी अर्थोडक्स चिया भनेर जुन खाइरहेका छौँ त्यो चाइनिज प्रजातिका चियाहरू हुन् र त्यो गुणस्तरीय हुन्छ र जुन सिटिसी धुलो चिया हामी खाइरहेका छौँ त्यो चाहिँ आसामिज पत्तीबाट बनेको चिया हो र मूल्यमा पनि तपाईँको चाहिँ आकाश जमिनको फरक पर्छ यो दुईटा चियाहरूमा। यसरी हेर्ने हो भने तपाईँको चाहिँ 1 लाख जति जनसङ्ख्यालाई इलाममा चियाले चाहिँ रोजगार दिइरहेको छ। यहाँ उत्पादित चिया चाहिँ निर्यात गर्नको लागि चियालाई व्यवसाय बनाएर अन्तर्राष्ट्रिय बजारमा चाहिँ चिया निर्यात गर्ने निर्यातकहरूको सङ्ख्या पनि काठमाडौँमा, पोखरामा, देशका ठुल्ठुला सहरहरूमा छन्। त्यसो भएको हुनाले यसलाई आन्तरिक उत्पादनमा मात्रै नभएर आन्तरिक स्वरोजगार सिर्जना गर्ने काममा पनि महत्त्वपूर्ण योगदान दिइरहेको छ।
डाक्टर साहब, अब जस्तो यहाँले त चियाको बारेमा थुप्रै खोज अध्ययन अनुसन्धान अन्वेषण गरिसक्नु भएको छ, तपाईँको यो अनुभवलाई जोडेर हेर्नुपर्दा नेपाली चिया बगान वास्तवमै प्रकृतिको अनुपम उपहार हो भन्ने कुरा गरिन्छ। पर्यटकीय आकर्षणको स्रोतको रूपमा तपाईँ यो स्रोत, यो चिजलाई कसरी बयान गर्नु?
चिया पर्यटन भनेर मैले यसलाई परिभाषा गरेको छु र त्यसका आधारहरू प्रस्तुत गरेको छु। चिया पर्यटनका विशेष गरेर चारवटा यसका चाहिँ मुख्य तत्त्वहरू हुन्छ। एउटा तपाईँको आन्तरिक उद्योगसँग सम्बन्धित भयो, यो उद्योग हो, हाम्रो मौलिक उद्योग हो। दोस्रो कुरा संसारमा मान्छेले सबैभन्दा बढी पिउने पानी हो र दोस्रोमा पिउने चिया हो, चिया पेय पदार्थ हो। र अहिलेसम्म विभिन्न चाहिँ अध्ययन अनुसन्धानबाट चियाको मान्छेको शरीरलाई कुनै पनि साइड इफेक्टहरू देखिएको छैन र सबै स्वास्थ्यको लागि लाभप्रद मात्रै छ। र तपाईँको 32वटा रोगको त रोग निरोधक क्षमता पनि चियामा पाइन्छ भनेर अहिले प्रमाणित भइसकेको छ। यसरी हेर्ने हो भने तपाईँको चियाले मान्छेको चाहिँ जीवनशैलीसँग यो सरोकार राख्दछ र मान्छेलाई यो अहिले टी कल्चरको रूपमा विकास भयो र खास गरिकन टी कल्चरभित्र पनि तपाईँको चाहिँ ठुल्ठुला सेमिनारहरूको कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय चाहिँ लिडरहरूको आदान प्रदान भ्रमणहरू हुँदा हामी चाहिँ चियाका चुस्कीद्वारा हाम्रो चाहिँ संवादहरू, हाम्रो डायलगहरू, हाम्रो चाहिँ तपाईँको कूटनीतिक सम्बन्धहरू सुरुवात गर्छौँ। यसरी हेर्ने हो भन्दाखेरि यो टी टुरिज्मभित्र तपाईँको टी पोलिटिक्स हुन्छ, टी कल्चरको कुरा आउँछ, टी लिटरेचरको कुरा आउँछ। जसै चियालाई बिम्ब प्रतीक बनाएर जति पनि स्रष्टाहरूले, मेरो अध्ययन रेकर्डमा तपाईँको चाहिँ 1200 भन्दा चाहिँ बढी स्रष्टाहरूले आफ्नो सिर्जनामा चियालाई बिम्ब प्रतीक बनाएर विभिन्न विधाका रचनाहरू गरेका छन्। यसरी हेर्ने हो भनेदेखि चिया साहित्यको कुरा पनि अब सिर्जना भएको छ। यी सबै कुराबाट हेर्ने हो भने चिया पर्यटन एउटा बर्निङ पर्यटनको रूपमा विकास भएर आएको छ। नेपालमा तपाईँको चाहिँ यो साहसिक पर्यटनका हिमालहरू त प्रशस्त छन्, झरनाहरू प्रशस्त छन्, पहाडहरू प्रशस्त छन्, तर तपाईँले भन्नुभयो जस्तो जनताले, किसानहरूले आफै चियाका बिरुवाहरू रोपेर नाङ्गा पाखाहरूलाई सिँगारेर जुन सौन्दर्यतामा रूपान्तरण गर्नु हो, यसको बहुआयामिक महत्त्व छ भन्ने मलाई लाग्छ।
यो थियो चिया पर्यटन सन्दर्भमा एकजना जानकार व्यक्तित्व डाक्टर देविप्रसाद दुलालसँग गरिएको पर्यटन संवाद।
आज कार्यक्रम दूर सुदूरमा हामीले इलामको चिया पर्यटनको सन्दर्भ जोड्यौँ।
हुन्छ त, अब आजको यात्राबाट छुट्टिन्छौँ। संयोजक ललिजन रावल, प्राविधिक सहकर्मी लक्ष्मण विष्टका साथै हामी प्रस्तोता एवं प्रड्युसर अनि म उद्धव सिंह चौहागडी बिदा हुन्छौँ।
म टेकबहादुर अयर नमस्ते।